हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हरिया खेत वन रे बेत घसारी डुल्याकी, कच्यार मैला घरका दैला केलडी फुल्याकी। जुनकिरी रात उज्यालो साथ घोगाड भुल्याकी, फटिङ्गा कित्था गण्यालका जत्था पुतली डुल्याकी। बासुली रन्की हौसिया मनकी खोलीका गोगना, लागिग्यो बर्खा गोठालो खर्क भइगयो मगन। सुसाया खोला डाँगा रे डोला पैराकी गडाट, बादल घम्की चमक्क चम्की बिजुली चडाट। मच्छर माल पानीकी ताल गर्मीकी चुचाट, सिनाकी रात के गरौँ बात भेक्ताकी कुकाट। भलानी गाड हालन्छे डाड जमिन मासन्छे, अनारो पड्डा आफ्ना अड्डा झ्याउकिडी बासन्छे। भिजेका दौरा पानीका तौडा धुवाकी कुल्ल छ, खोलाका बाटा बाकरी पाठा वाँ चिच्या कुल्ल छ। झोपडा माखा वन रे पाखा जुका छन् लाग्याका, गोयेला आरु घङारु किमु मलडा पाक्याका। तिमली दाना नासपाती खाना तिमुर फल्याका, लायाका घोका हावाका झोका लागेर ढल्याका। पिणौका गाबा ल्युणाका दाबा करेला तोरिया, काँकडा कदु मौराकी मधु फूलमा भरिया। गोफला कुल्लौँ कसेरी भुलौँ सोत्तर काट्याको, सँगसँगै ग्वाला बसन्या बेला वर्षादी फाट्याको। पानीका न्वाला फुटन्थ्या ज्वाला रहड खेल्लाकी, चिफला बाटा सब है बाठा झाना थ्या ठेल्लाकी। भित्रका कुना मुसाका छौना धिर्कान्त मचाउना, भकारी कुर्या काटबर मर्या जे पायो चपाउना। यिन भेक्ता साँड उकल्ला पाण धोधोका धपाउना, बानर गुना स्यालका छौना घोगाड थगाउना। मदेश भौर के गद्द और गर्मीले मराइछ, सबैखी तौड हम लै दौड आफ्नी गराइछ। बिजुली बत्ती चल्लैन कति झ्याप्प रे झुप्प छ, पसिनाइ ताल धेकेर हाल हावा लै चुप छ। कि सर्प बिच्छी सपैकी छिछि माल रे पहाड, सकिजा बर्खा कैलै नफर्क असोज बहाड। 2 महिना बर्खा कसै नहर्क पहाड मधेस, नगरी खान नमरी झान स्वदेश विदेश। नगरी खान नमरी झान स्वदेश विदेश। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। बासुली रन्की हौसिया मनकी खोलीका गोगन, लागिग्यो बर्खा गोठालो खर्क भइगयो मगन। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना थ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। भीमदत्त नगरपालिका 6 ऐँठपुर कञ्चनपुर मालको बसाइ, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। युएई अजमान सहरमी छन्, सात समुद्र पारी परदेश भूमिमी रे वैँ बठे आफ्ना जन्म्या ठाउँको, आफ्नो खाइ खेल्याको ठाउँको, आफ्नो करमथलोको यादमी खुबै निको रचना लेखिराइथ्यो। खोलाका बाटा बाकरी पाठा वाँ चिच्या कुल्ल छ, भिज्याका दौरा पानीका तौडा धुवाँकी कुल्ल छ। बरिखा महिना भिजेका दरुवा बाल्लाकी आपत जसी हुन्छे। आगो फुना फुना आँखाइने आउँस चुइयन्छ, नाकैने लगै चुइयन्छ। पैलगै आगो बल्ला रया हुनैन, जति हगुल्टा ठोस्या लगै आगो नबले पिछ्यारी कति रिस लागन्छे। त्यो जैजैले हगुल्टा ठोसिराइछ उन सबैलाई थाहा छ, मलाई लगै थाहा छ। भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद केशव मडैजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले। तमलाई लगै धन्यवाद छ हुक्का चिलिम सुन्नैकीलाई। तमले लगै रेडियो खोलबर बस्दिया 8 बजबर 40 मिनटसम्म। आज लगै इसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संसार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ रे अनलाइन रेडियो खोलबर संसारैभरि सुन्न सकिन्छ। कोही कार्यक्रम दोस्र्या सुन्न्या मन लागेले युट्युबमी गएबर हुक्का चिलिम खोजेले कोइ लै कार्यक्रम कसै लगै बेला सुन्न सकिन्छ। भोकाइ छन् घोगाडी घोगा बनेलकी रजाइले शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ। अमरगढी नगरपालिका 3 पथरौडा डडेलधुराको जरमथलो। बल्ल जोत्यो खण्न खण्यो पसिना तिनोइ छ, पुगिगई समुद्री छाल त्यो चिनो उसोइ छ। कालो पानी निलो भइयो टक्क घाम लागि, पुरिगई धानका बाली खिया लागि भाली। हर्याल चिफली पट्ट गोर्लैन्या गौडामा, बिन्नरी किलाइनी रह्यो भाउ लाग्यो कौडामा। सिमल काट्या पलुइ आयो सल्ला जौ उपाड, सारो त फुट्टैन फुट्टो फाड्या हड्डा फाड। आयाकी आथिन चोरी घोगाका कोसामा, बान्नर कुकुरले खेद्यो बनेल फोसामा। जुगुती जन्मजात ढिला जडो प्रशासन, भइदियो उसैमा कालो सुँगरको आसन। नदडी दुधेलोइ रैग्यो भोक लागि पर्साकी, भयालै बगाई लैयो बालीबैस बर्खाकी। बिजुली बल्ली न बल्ली प्रकृति चोर भयो, दुला है निकल्ली रेल कैको ब स्वर भयो। स्वास्वाच दनाट ठुली बलधारी चुन्तक, पिउँ पानी जहर भयो अनालो हुन्तक। आरुकी ऐँठेली तिती बोट रैछ चाँचमा, फल्लैन सजाया फल श्रृङ्गारी काँचमा। 5 वर्ष आनन्द सिय कानचोपी तेलमा, आज लै आउन्याइ हो पालो गैजान्या रेलमा। जै घोगा पिसबर खान्थ्या उ आफै भोको छ, मनको मन गुण्डा कालो हल भण्या चोखो छ, मनको मन गुण्डा कालो हल भण्या चोखो छ। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले भोकाइ छन् घोगाडी घोगा बनेलकी रजाइँले शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाई सहयोग गर्दिया हुनाले।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारि पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता र जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
आजि हम देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको एक रचना छ। बर्खा मास मेरी धरती रुप्स्या हुने बर्ती शीर्षक राखबर लेखिराइछ। बेंगलुरु भारतमी अच्याल छन्। बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन। हाल्या स्याउली बास्या न्याउली फुलिर्याको प्याउली, लागन्चे त्यो मेरी धरा सिँगार्या झैँ बेहुली। लाग्याको बरिखा मास मेघ बर्सिदो दर्की, न्यारी होली जन्म धरती हर्याल पट्ट फर्की। खोला रोडा उराधुरा बर्खे भल्की रडा, क्या मस्त मन्क्याका हुन्ना धान रोप्याका गडा। खोल्याउना गुयला पाक्या धुरा बास्ला हौराई, चैतमा उदास झिक्क बर्खा झिक्क सौराई। बर्खा भूमि रुजिरला रमझम्या पानीले, क्या अर्नु जिउ झुर्दो भौतै सम्झन्या बानीले। डाँडा काँडा लट्टरम्म काठ्या कुइडो लोटी, म हुर्काउन्या धरातलखी नमन कोटी कोटी। सुदूरैका सेराफेरा म कैल घुमुला, देमाटी पिर्तीको बासना टाढा है सुमुला। हिउनका खहरे खोला बर्खा बग्दा मस्की, रुप्सी गई प्रकृति पन हर्यालले ठस्की। जसाइ आउना ऋतु मौसम उसोइ फिर्दो रंग, छुट्टिन सुइनाकी अँगाल तै प्रकृतिसँग। ठुली गंगा मस्की आउला बरिखाको भल, अचेल त धमिलो होला निर्मल गंगी जल। बसन्तका गुइला वन हेमन्त जिना भे, सम्झेर तै रंगी चंगी परेली तिना भे। सुदूरैका रंगी रोल मन घुम्दो फनफन, काँ बस्तो छै रानी चडी मुखीलै भनपन। घाँडा बजे टिन टिन खाँकर खनखन, नलम्ब्यै उराइला बर्खा नसिझा घनघन। गाउँ बस्ती छन् रहडिला निसम्म रनबन, मुटुमा सौराइको ज्वाला बल्याका दन्दन। बगिन्ना भैँसाकी छाँच पियाको चञ्चन, चस्किदो छ सम्झनाले कलेजी झन्झन। यति लामा के हुना हुन् बिछोडका पल, आँखामा रिटैका रैग्या गाउँ बस्ती झलझल, आँखामा रिटैका रैग्या गाउँ बस्ती झलझल। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले बर्खा मास मेरी धरती रुप्स्या हुने बर्ती शीर्षक राखबर खुबै निको लेखिराइथ्यो रचना। क्या मस्त मन्क्याका हुन्ना धान रोप्याका गडा, खोला रोडा उराधुरा बर्ख्या भल्की रडा। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई खुबै सुन्दर रचना पठाइबर सहयोग गर्दिया हुनाले। वर्ष दिनका छुट्टी शीर्षक राखबर चक्रबहादुर चन्दजीको एक रचना छ। पुनर्वास मोती बस्ती कञ्चनपुर बठे लेखिराइछ। जन्म मेलौली भोरा सलेना बैतडी भणबर। कभै त हिउनकी छुट्टी, कभै त बर्खाकी, कभै एक समाजकी, कभै त अर्खाकी। पानी पड्या छुट्टी हुन्या छुट्टी छ घामकी, काजबारकी छुट्टी हुन्या छुट्टी छ कामकी। वर्षका 52 दिन छन्चरका हुन्या, 52 शुक्रबार आधा आधाइमा रन्या। 365 दिन दिवसै दिवस, दिवस मनाउन पस्या होइझानु विवश। दिनदिनैका छुट्टी भया कैकी हुन्या घाटा, केही छुट्टी कटौती गरी खोल्ल पड्यो बाटा। एक थरी छुट्टी भया फाइदामाइ रनान, अर्का थरी छुट्टी भया घाटामाइ रनान। छन्चर स्कुल खोल्ला कभै लै नधेक्या, छन्चर परीक्षा हुन्या तबै गीत लेख्या। कसेरी निकास पाउन्या इसा प्रकारले, सोच विचारी काम गद्द नेपाल सरकारले। 365 दिन झाना सरासरी, घाटा नाफा कसै जन हौ राख्द बराबरी। बसी बसी मोज मस्ती सुदोइ तलब खान्या, धनी त विदेश झान्या, गरिब काँ झान्या। 12 महिना मसान्तिका छुट्टी हुन्या आधा, जोडी घटाई वर्षै दिन आधा पड्यो बाधा। एक छन् तेस्रा थरी मान्स गद्दै पड्या काम, कामै गर्या दाम पाइन्या नति ठण्डा राम। 55 सार्वजनिक बिदा केही त दियो काटी, दुखियाका मनभित्रको कालो बादल फाटी। कसैकी छ मोज मस्ती, कोइ त दुःख पाउन्या, अफिस छुट्टीका दिन कोइ त फर्की आउन्या। धेक्याका भोग्याका कुरा मैले गीत लेख्या, सरकारले सोचविचार गरी फर्की बर तक्या, सरकारले सोचविचार गरी फर्की बर तक्या। वर्ष दिनका छुट्टी शीर्षक राखबर चक्रबहादुर चन्दजीको रचना थ्यो। पुनर्वास 2 मोती बस्ती कञ्चनपुर बठे लेखिराइथ्यो। मेलौली भोरा सलेना बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले। वर्ष दिनभरिमी सारा छुट्टी छुट्टी हुन्छे, केही दिवस हुन्छ रे सबै ताइमुणो लटपटीमी सकिएन्छे भन्ने खुबै निको रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको एक रचना लगै सुणाइहालौँ। गाउँघर जिमदारी गरी नौनी घिउ तताउँला शीर्षक राखबर एक रचना लेखिराइछ। गिरेगडा जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल पुना भारतमी छन् रे वैबठे। गाउँघर अन्यारो भइग्यो, युवा खाडी देश, जन्मभूमि उजाड भयो, केइ रयैन शेष। पढलेखेका लन्डन कतार, अनपढ सबै दिल्ली, गाउँघर अन्यारो पाडी बा आमा बिचल्ली। कोइ छैन सहारा गाउँमा, को भरन्छ पानी, युवा सबै फर्किआस गाउँको माया मानी। स्वदेश रोजगारी नाइथी विदेश गरी आश, तसै आशले जिन्दगीको भयो सत्यनाश। गाउँमा कोइ मर्यालै कठै कोइ छैन मलामी, को खोल्ल्या हो ढोका आब लायाका तालामी। गाउँमा छन् बुढा रे पाखा माग्दा छन् सहारा, वनबेत मुगलान झडी खोज्दा छन् आहारा। दैलामा बसेर रुना इजा बाबा घर, फर्किजा परदेशी छोरा मनमा हुने डर। ऋणले परदेश छोरो साउ आउना दैलामा, जोड्याको सम्पत्ति सबै लैद्या हुन् थैलामा। रोपाइँ हुन्या नाली खेत बाँझोइ रैग्यो ऐल, को अद्दो जिमदारी आब काँ है हुनु मैल। छानो छ घरको चुन्या मेघ गर्ज्या डरै छ, बर्खाको बाढी र पहिरो दिन काट्टा डरै छ। निको नौली कैकी पकाउँ पाहुना लै हराना, छोराछोरी जहाज उड्या भइगया बिराना। स्वदेशमा जागिर छैन के गरौँ सुचेर, कसरी अद्या हुन् आब बाआमा गुजारा। छोरो भणी कै बोलाउना चेला गया खाडी, बुढाबुढी बालबच्चा र जहान सबै छाडी। जन्म्या भूमि हाँस खेल्याको मनैन गुन्नु छ, युवा सबै साउदी कतार, गाउँघर शून्य छ। अमेरिका, साउदी, कतार, मलेसिया, दुबई, अस्ट्रेलिया, जापानतिर युवा गया खुबै। जैथाइँ छ हातमा डिग्री, स्कुल पढ्याका, अमेरिका लन्डनतिर बसोबास सर्याका। पैसावाला बाहिर देश, मोजमा मोजै छ, आमा बुवा एक्लै घर, मनभरि सोचै छ। अनपढ सबै भारततिर भाँडा माझी माझी, नौकरी गरेर खाना गाउँको माया साँची। कोही होटलमा कोही सेक्युरिटी ड्युटीमा सेटकी, गृहिणी छाडेर गया यै पापी पेटकी। कति त विदेशै मद्दा नेपालीका चेला, गाउँघरमा रुवाबासी खबर सुन्ने बेला। दुई गाँस खायालै पन नुनै डोबी खाउँला, पालो पैँचो गाउँघरमा सबै मिली झाउँला। खेतबारी लगाउँला कुलो जिम्दारी गरेर, चुलामा बालौँला आगो मेहनत गरेर। दैलामा आयाका पाहुना सुख दुःख साटौँला, बसा बिहान जसो तसो जिन्दगी काटौँला। भैँसा पाल्ला छाइँ बनाउँला, नौनी घिउ तताउँला, स्वर्गसरी जन्म्या भूमि मायाले सजाउँला, स्वर्गसरी जन्म्या भूमि मायाले सजाउँला। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। पुना भारतबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई गाउँघरै जिम्दारी गरी नौनी घिउ तताउँला शीर्षकको खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
कज्या गया हो भन्छौ बजार, तन्ना किन ल्याइराइछौ ग्या?
कहाँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुप्यामी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुप्यामी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुप्यामी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुप्यामी। जसाइ रंग छानन्छौ। सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दा समय लगै थोक्कै बचिरैछ। जिन्दगी जोत्याको हलो सिया लाइको राटो शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीको रचना छ। सुन्दर सिंह बाडा पिमी बझाङ पुर्ख्यौली घर, बेलडाँडी 4 बैबाहा कञ्चनपुरको जरमथलो, अच्याल बेंगलुरु भारतमी छन्। रोटा राख्न्या चिउरो बोन्नु निगाली चोयाले, चिलिम थली सैत मार्नु छ भित्ती मन रोयाले। हडमुन्टो सुझ्दैन सुझ्दो रिठाले धोयाले, हृदय अमासी झौकी पापी मन कोयाले। गाईगोरुको गौणी ठुलो भैँसीको बगाली, सक्केला कि गीतै बाटी मनको पाप पखाली। कोइ कोइ निको बोली भाषा, कोइ कोइ निको गाली, सुल्टो सोचाइ काँ होइ हुँदो उल्टो पाइलो चाली। ऐँसेलु झुल निका हुँदा काफली दाना होइ, भोग्याको फल मिठो हुन्छ किताबी पाना होइ। भकारी भर्रिन्या अनाज मुठीका माना होइ, रुप्याको मान ठुलो हुन्छ चौवन्नी आना होइ। घङारुको लौडी राउडो, पिपलु पात राउडो, सिटीको रमझम भन्दा जन्म्याकै थात राउडो। किर्मुल्लो नपाइन्या ठौर खोजी हिट्टो वाउणो, सुदोइ आफ्नो ज्यान गलाउनु केइ नपाइदो ताउणो। मार्सी धान पाक्याका जिउला गाउँ बेसी बसाउँदो, तन भन्या समालु मान्दो मन बैरी फसाउँदो। हलबल्ल तुर्काका हात बढ्या बल्ल बाउँदो, हृदयले बेडु मान्दो मनले झल्का लाउँदो। धान फल्न्या धनाडी फाँटा तोडो फल्दो हो कि, आफ्नो चाल नभया निको हियो जल्दो हो कि।
घसारी घाँस काट्टन बाइगै पिठी डोको बोकी, हाँस्नुइ छ जिन्दगी काट्न आँसु रोकी रोकी। हिउँ पड्या हिमाली जिल्ला बैयो आउँदो माल, सुल्टो नभई उल्टै उल्टो केइ हुँदो हो चाल। कोइ रया डाँडा रे पाखा, कोइ समुद्री छाल, लेख्याको भोग्नुइ छ कठै जिन्दगीको झाल। दुधालु गाईकन लेपो, बैला गाईखी आटो, मनले चञ्चल्या हुँदो दिमागैको लाटो। लेक जसो काँ है हुन्छ औल झान्या बाटो, जिन्दगी जोत्याको हलो सियालाइको राँटो, जिन्दगी जोत्याको हलो सियालाइको राँटो। वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीले लेखिराइथ्यो यो रचना, जिन्दगी जोत्याको हलो सियालाइको राँटो शीर्षकमी। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार पदम खड्काजीलाई। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। देउडा साहित्यकार मित्रका साहित्यिक रचनाका कारणले त हुक्का चिलिम आज 11 वर्ष पुरा अरिबर केही दिनैमी 12औँ वर्षमी उकल्लेवालो छ। 1-2 महिना मात्रै बाँकी छन्। यो लामो सफर, यो लामो यात्रा, यो लामो समयसम्म सँगसँगै हिटबर साथ सहयोग दिन्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। भोल 8:05 मी आजि तमसँग भेटघाट होली, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। भोल 8:05 सम्मकीलाई बिदाबारी माग्या। नमस्कार।